ल जा, ल।
ल बाई गरिदेऊ, बाई बाई गरिदेऊ। यता पनि आमालाई, मालाई खोइ त, मालाई बाई, आमालाई पनि बाई गरिदेऊ।
बाई, ल जाऊ, बिस्तारै जाऊ ल।
ल गएको ल। बाबा मम्मी चाहिँ टिभी हेर्न सक्नुहुन्न क्या। बढीमा उहाँ टिभी हेर्न सक्नु भनेको आधी घन्टा हो। आधी घन्टापछि उहाँहरूको टिभी हेर्ने कार्यक्रम सकिन्छ, टिभी बन्द हुँदैन। यता मान्छे सुतिसकेको हुन्छ। ममानेरि जाउँ ल, ल जाऊँ ममानेरि जाउँ है, अहिले जाऊँ न ममानेरि जाउँ है। ओहो भाइ माया गरिदिउ ल बुवालाई, चुप्पा गरिदिउ त बुवालाई। ओ ल ल ढोग त बाबु, ल ल अब जाने ल।
खै म जेल छु।
मेरो चप्पल चाहिँ।
बाई, हमर बाबु ज्ञानी।
ए कतना खुसी
म पनि चुमा खाम।
हेलो गाइस, नमस्ते, जय गुरु, हजुरलाई स्वागत छ। आजको भ्लग स्टार्ट हुँदैछ मेरो घरबाट। एन्ड यहाँ हेर्नुहोस्, म चाहिँ घर आएको छु, अस्मिता चाहिँ आफ्नो घरमा छ। म मसिनो बोल्दैछु है गाइज, I mean loudly बोलिरहेको छैन, किनभने मेरो साइडमा हेर्नुहोस् कतिजना सुतिराख्नु भएको छ टिभी हेर्दा हेर्दै। बाबा मम्मी चाहिँ टिभी हेर्न सक्नुहुन्न क्या। बढीमा उहाँ टिभी हेर्न सक्नु भनेको आधी घन्टा हो। आधी घन्टापछि उहाँहरूको टिभी हेर्ने कार्यक्रम सकिन्छ, टिभी बन्द हुँदैन। यता मान्छे सुतिसकेको हुन्छ। टिभी बन्द गर भने छोड्दैन, हेर्छु भन्नुहुन्छ फेरि। अहिले मैले टिभी बन्द गरिदियो भने ए छोड्दैन हेर्दैछु भनेर। अनि फेरि मान्छे चाहिँ यता हेर्नु त, दुवैजना हेर्नु त। अनि फेरि बाबु चाहिँ सुतेकै छैन यहाँ हेर्नु त। विवान बाबु नसुत्ने नसुत्ने, ल सुत, ल ल ल। उहाँ हेर्नु है गाइस, उहाँ हाम्रो टिभी चल्दैछ यतातिर, यतातिर बाबा मम्मी चाहिँ कहाँ पुगिसक्नुभयो सुतेर। हाम्रो घरमा चाहिँ यस्तै हुन्छ गाइस, मम्मीको यो पारा बाबाको यो पारा भनेको अहिलेदेखि होइन, मैले सानैदेखि हेरिरहेको छु। दिनभरि काममा थक्नुहुन्छ गर्नुहुन्छ क्या। अनि त्यही भएर चाहिँ यता टिभी खोल्यो, बढीमा एकदमै बढी भयो भने आधी घन्टा हेर्न सक्नुहुन्छ, त्योभन्दा त बढी सक्नुहुन्न। बाबा आधी घन्टासम्म चाहिँ हेर्नुहुन्छ, मम्मी भनेको चाहिँ 10 मिनट कन्टिन्यू 10 मिनट, त्यहाँपछि उहाँको यस्तो सुरु हुन्छ। गर्दा गर्दा एकैछिनमा खिम्रिसक्नुहुन्छ। अहिले अघिदेखि भन्दैछु गाइस, मम्मी सुत्न जान्न, बाबा सुत्न जान्न, अँ हेर्दैछु, फेरि यसो हेर्दैछु। अनि फेरि हेर्नु न गाइस, मम्मी छैन, यसलाई केही चिन्ता छैन, रुँदैन पनि, मस्त बाबासँग टिभी हेर्दैछ। अस्मिता बरु रोइरहेको छ, यहाँ बाबुले ल्याइदे, धेरै मिस गर्दैछु भनेर। किनकि हामी यहाँ आएको भनेको, अब बाबुलाई मैले यहाँ ल्याएको भनेको तिला सङ्क्रान्तिको दिन हो। तिला सङ्क्रान्तिदेखि बाबु यहीँ छ। अस्मिता चाहिँ ओभर मिस गरिरहेछ यहाँ। अब यो भयो भने साथीहरू हिजो चाहिँ जाने भयो भने साथीहरू भोलि चाहिँ अब जाने म र छोरा, किनभने अस्मिता चाहिँ रोइरहेको थियो आज भिडियो कलमा चाहिँ, लिटरली आँखाबाट एकदमै आँसु आइरहेको थियो त्यसको। बाबुलाई हेर्न मन लाग्यो, एक हप्तै भयो लगभग मलाई बाबुलाई नहेरेको, विजय ल्याइदेऊ न हौ भन्दै थियो। अनि त्यही भएर भोलि चाहिँ लाने। यसलाई चाहिँ फेरि मतलबै छैन, बाबु मम्मा आए नआए टेन्सन छैन गाइस। अहिले भनेको साथीहरू घडीमा चाहिँ 9:15 बज्दैछ। खानासाना खाएर चाहिँ हामी सबै यहाँ मस्त टिभी हेर्दैछौँ। बाबु यहीँ थियो नि त, अन्त भएर चाहिँ म पनि यहीँ आएको क्या। बाबा चाहिँ मस्त के भन्छ है त्यो सुत्ने बेलामा चाहिँ यसरी के स्निज के के भन्छ हौ, स्निज त छिकलाई भन्छ गाइस, हात छिउलाई स्निज भन्छ, यसलाई चाहिँ के भन्छ? ल उफ, म टिभी बन्द गर्छु हेर्नु है। बाबु मोबाइलसँग यसो राखिदिन्छु ल, बन्द भयो टिभी। मम्मी बाबा मम्मी सुत्न जान्न सुत्नु।
जे तारन
ए बापरे, अझै एकछिन अरे। कहाँ सुत्ने? यही कोठामा सुत्ने कि त्यो कोठामा सुत्ने भन्नु न, कहाँ सुत्ने भन्नु?
अर्को कोठामा।
मेरो कोठामा सुत्नु भन्दैछ यसले।
कसकोमा? तँसँग सुत्नु बटु?
अर्को कोठामा।
कोसँग सुत्ने बाबु आज?
रिमोट यहाँ जानु सुत्नु। रिमोट अरे
कोसँग सुत्ने बेटा?
यहाँ हेर्दा हेर्दै 1 घन्टा भइसक्यो यहाँ रिमोट।
बाबा आमासँग नै सुत्ला आज, बुवासँग नै सुत्ला।
ल ल सुत्न ल।
ल।
खोयाक दियो त।
हिँड बेटा सुत्नु हिँड।
सबैजना है सुत्न ल। 10 बज्नु आँट्यो।
ले चल। म फिल्म देख्तो।
रिमोट दे
बापा क्या रे मर्सी रे।
अझै हेर्ने टिभी बाटो।
हेर्न बाबु, जाम बाबु सुत्नु। जाने बेटा त्यो।
कोठा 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 लानु। बाबु गयो सुत्न, बल्ल सुत्न जानुभयो बाबा मम्मीहरू। अघिदेखि टिभी हेर्नुभयो गाइस, टाइम टाइममा चाहिँ रिमोट खै रिमोट, ए हेरिरहेको छु नबन्द गर्न, आहा कति दामी आयो भन्दै फेरि गर्दा गर्दै गर्दा गर्दै खालि उहाँहरू सुत्नु छैन। बिचरा दिनभरि काम गर्दा थाक्नुहुन्छ क्या बाबा मम्मीहरू। अनि त्यही भएर टिभी हेर्नै सक्नुहुन्न, यो हेर्छु त्यो हेर्छु भन्नुहुन्छ, लगाएर छोडिदिनुहुन्छ। म नहुँदा झन् उहाँहरू के गर्दै होला न हौ, टिभी लगाएर चाहिँ 2-3 घन्टा। आज चाहिँ मलाई रातभर मुभी हेर्ने प्लान छ गाइस, अनि त्यही भएर चाहिँ आज म चाहिँ यही लिभिङ एरियामा सुत्छु क्या। अनि त्यसको लागि चाहिँ मेरो फुल्ली तयारी छ। यहाँ मैले चाहिँ के के ल्याएको छु भने किवी ल्याएको छु होइन, किवी छ आधी केजी जति आज बाबाले किनिदिनु भएको थियो बाबुलाई, मेरो छोरोलाई। सो बाबुले चाहिँ कति खायो अलिकति छ, सो यो चाहिँ अहिले खाने म। त्यसपछि चाहिँ हल्का गुड पनि ल्याएको छु, गुड खायो भने चाहिँ निद्रा भाग्छ अरे भन्छ। सो अलिकति चाहिँ किचनबाट गुड पनि ल्याएको छु र आज यो खाने अनि नेटफ्लिक्समा मजाले एउटा मुभी मात्र, एउटा मुभी हेर्ने मेरो प्लान छ। धेरै चाहिँ हेर्दिनँ, सुत्छु गाइस। सो झोलामा चाहिँ मेरो आज रातभरि मुभी हेर्ने अनि त्यसपछि खाने प्लान छ। एउटा मुभी, हिन्दी मुभी चाहिँ मैले यहाँ चाहिँ सिलेक्ट गरेर राखेको छु। सो त्यो म हेर्छु नेटफ्लिक्समा अहिले एकछिनमा। त्यसो भन्दा पहिले साथीहरू ध्यान गरौँ। ध्यान गरिसकेपछि त्यसपछि चाहिँ मुभी हेरौँ है। सुत्नुभन्दा पहिले ध्यान गर्नुपर्छ गाइस। हामी बुढाबुढी हाम्रो फ्यामिलीमा सबैले यस्तै गर्नुहुन्छ। Let's do the ध्यान गाइस। अल्थी पल्थी हार्ने। ध्यान भइसक्यो गाइस। यो मेडिटेसन त होइन, यो मेडिटेसन भन्छ के भन्छ, मेडिटेसन नै होला होइन, I don't know. हामी त ध्यान भन्छौँ, अहिले इङ्ग्लिसमा चाहिँ मेडिटेसन भन्छ होला। यो मेडिटेसन चाहिँ 5 मिनट म्याक्सिमम् या मिनिमम, म्याक्सिमममा धेरै म्याक्सिमममा 8 मिनट होला या कति होला थाहा भएन। मिनिमम 5 मिनट गर्ने, शान्त हुन्छ मन एकदम शान्त हुन्छ, त्यसपछि सुत्ने। तर मैले चाहिँ ध्यान गरेर चाहिँ अहिले एउटा मुभी हेर्छु, त्यसपछि चाहिँ बल्ल सुत्छु। अब हरर मुभी हेरौँ भने डर लाग्छ, के हेरौँ। हिन्दी फिल्म मैले भुल भुलैया पार्ट 3 हेरेको छु कि कार्तिक आर्यनको, पार्ट 2 चाहिँ बाँकी छ, त्यो पार्ट 2 हेर्छु। ओके, नेटफ्लिक्स हेरौँ guys, Netflix. Okay okay okay, टडाङ। Okay, के हेरौँ गाइस, के हेरौँ, कहाँ गयो मेरो फिल्म? बल्ल बाबा मम्मीहरू सुत्नु गयो गाइस, अघिदेखि ढुलेको ढुले ढुलेको ढुले। ओके गाइस, म चाहिँ एउटा फिल्म हेर्छु, त्यसपछि चाहिँ भ्लग कन्टिन्यू गरौँ है। म चाहिँ भुल भुलैया हेरिने साथीहरू, मैले चाहिँ थङ्गलन मुभी हेर्दैछु है। यो चाहिँ साउथ इन्डियन मुभी हो थङ्गलन भनेर, राम्रो लागेको पोस्टर चाहिँ, अनि म चाहिँ त्यही कन्टिन्यू आज हेर्दैछु। अस्ति अलिकति हेरेको थिएँ, सो राम्रो थियो, आज फेरि कन्टिन्यू गर्दैछु क्या।
बहुत टेस्टी रहेछ यार, तर यो अलिकति अमिलो छ। ओके गाइस, सुतौँ ल, मलाई पनि ओभर निन्द्रा लागिरहेछ। पुरै फिल्म हेर्छु भन्दा अस्ति आधी हेरेको थिएँ, आज पनि आधी हेरेर भाग्नु परेछ, I mean सुत्नु परेछ गाइस। सो गाइस, भोलि भ्लग कन्टिन्यू गरौँ ल। अहिले चाहिँ सुतिरहेको छु। अब कति बज्यो? 10:30 बजिरहेछ। म पनि ठ्याक्कै 10 बजे स्टार्ट गरेको, आधी घन्टा हेर्न भ्याएछु। यहाँभन्दा चाहिँ म सक्दिनँ गाइस। अघिदेखि 5 मिनटदेखि मेरो पनि ढुलेको ढुलै छु यार, निदाएको निदाइ छु, एकदमै टाउको घुमिरहेछ निन्द्राले। मुभी चलिरहेछ, पुरै हेर्नै पाइनँ। सो ओके गाइस, अब बिहान भ्लग कन्टिन्यू गरौँ ल। अहिले म सुतिरहेको छु, गुड नाइट। बाबु चाहिँ अहिले बाई the way बाबानिर सुत्न गएको छ। जागेको भए त मसँग सुत्छु भनौँ, अब मसँग सुतिरहेको छ, बाबाले चाहिँ आफूसँग सुताउन लगिहाल्यो। सो ओके गाइस, भोलि भ्लग कन्टिन्यू गरौँ। ओभर आँखा च्यापिरहेछ निन्द्राले। हेलो गाइस, गुड मर्निङ। बिहान भइसकेको छ, आज धेरै बिहान उठेँ यार गाइस। ससुरालीमा हुँदा निदै भाग्दैन, यहाँ आउँदाखेरि चाहिँ मेरो 5:30 बजी निद भाग्छ। अघिदेखि म चाहिँ जस्ट निदाएको जस्तै गरिरहेको छु। मुभी हेरेँ लेट नाइट साथीहरू, तर पनि हेर्नु मेरो निन्द्रा कति छिटो भाग्यो। यहाँ मलाई लेट नाइट नभनौँ साथीहरू, बिहान भन्छ नि 7 बजे कोही 8 बजीसम्म सुत्छ नि, त्यस्तो मलाई निन्द्रै हुँदैन क्या। जति गरेँ जे गरेँ 5:30 बजे यहाँ मेरो निन्द्रा भाग्छ भाग्छ, बढीमा 6 बजे। उहाँ ससुरालीमा हुँदाखेरि त ए 7 बज्दाखेरि पनि एकदम निन्द्रा कहाँबाट आउँछ आउँछ खै किन, मेबी अस्मिता छैन होला, त्यही भएर यहाँ म एक्लै सुतेँ होला। एक्लै म सुत्यो भने मेरो निन्द्रा नि छिटो छिटो भाग्छ क्या। अनि राति पनि फेरि एकदमै टाइम टाइममा चाहिँ बिउजिने क्या, निन्द्रा नआउने जस्तो हुन्छ खै बानीले गर्दा क्या। अब सानोमा छँदाखेरि जहिले मम्मीसँग सुत्ने, मम्मी बाबासँग भाइ, पछि म सुरुमा त मम्मी बाबासँग, त्यसपछि भाइ आयो, अब मम्मी बाबा भाइ एउटै बेडमा 4जना। अनि त्यसपछि चाहिँ कति होला, 10 क्लास, ए 10 क्लासमा पनि मम्मीसँगै थिएँ होला हौ, मम्मीसँगै सुत्थेँ होला 10 क्लाससम्म पनि। हो नै 10 कि 11, 10सम्म हो मम्मीसँगै होला कि क्या हो। अनि 11मा चाहिँ म र भाइ सेपरेट भएँ, अब बेग्लै रुममा, अनि मामा बाबाहरू अर्को रुममा सर्नुभयो। अनि त्यहाँदेखि चाहिँ अब सँगै म भाइ सँगै सँगै सँगै, त्यसपछि बिहे भयो, त्यसपछि अस्मितासँग यहाँ। अनि भनेपछि मैले भन्ने खोजेको कि मैले जहिले चाहिँ एटलिस्ट दुईजनासँग चाहिँ सुतेकै हो क्या। इन the sense नलिनु गलतमा, इन कि जहिले कि भाइ होस्, घरमा प्यारेन्ट्स होस्, जहिले पनि के। अब जस्तो अस्ति म र छोरा मात्रै सुतेँ यहाँको कोठामा, अनि फेरि म पुरै रात सुतेँ, मलाई निन्द्रा एकछिन पनि भागेन। बच्चा छ साथमा, ब्ल्याङ्केट फेक्यो होला, के गर्यो होला, ब्ल्याङ्केट खुट्टाले हटायो होला, के ओढेको छ कि छैन थाहै पाइनँ, यति सुत्छु क्या दुईजना हो भने। अनि त्यही भएर आज चाहिँ म हिजो हेर्नु पनि साथीहरू, मैले मुभी हेरेँ, फिल्महरू हेरेँ। एन्ड then एकैछिन गाइस, बिहान भइसकेको छ। फिल्म हेरेँ, हेर्दा हेर्दै म लिभिङ एरियामै सुतेँ। छोराको निन्द्रा बिउजेर हेर्नु है, मसँग आयो अहिले। निन्द्रा बिउज्यो अनि यहाँ बाबासँग आएर फेरि सुतिरहेछ। आज चाहिँ पुर्याइदिन्छु यसलाई पनि। म अस्मिता चाहिँ रोएको रहेछ, रोएको रहेछ त नभन्नु साथीहरू, अलिक इमोसनल भइरहेछ बाबु लिएर हेर्नु नपाएर यत्रो दिन भयो कि, अनि त्यही भएर चाहिँ आज पुर्याइदिने यसलाई। कस्तो है यो मेरो बाबु अहिले होइन क्या, उहिलेदेखि, तपाईँलाई कहिलेदेखि होला हौ, एकदमै सानो हुँदाखेरि पनि यसले छोडेर जान्थ्यो क्या, अनि बानी परेको छ होला पनि त्यस्तो मलाई लाग्छ। अब पहिले पनि बाबु जन्मिए फर्स्ट हामी चाहिँ बाबु छोडेर गएको भनेपछि बाबु जन्मेर 15 दिन भएको थियो है, 15 दिन भएको थियो। अनि अचानक चाहिँ सासूमा चाहिँ एकदम रोएको रोइ गर्नुहुन्थ्यो, के भयो क्या अचानक एकदम रुनुहुन्थ्यो। अनि त्यहाँदेखि चाहिँ हामी त्यो 15 दिनको बाबुलाई छोडेर चाहिँ उहाँ गएको थियो, पुरै दिन उहीँ बसेँ। अनि बिहानको बिहानै गएँ, समथिङ 8 बजे, 7-8 बजीतिर नै यहाँबाट गएको थिएँ बाबुलाई चाहिँ मम्मीसँग छोडेर। अनि एकैचोटि बेलुका फर्केको थिएँ 6 बजीतिर। फर्स्ट त्यसलाई छोडेको त्यत्रो एजमा। अनि सासूलाई चाहिँ के भएको थियो, एकदम रोएको रोइ हुनुहुन्थ्यो। अनि फोन गरेर चाहिँ छिमेकीहरूले फोन गरेर भन्नुभयो कि तिम्रो मम्मी आफै किन रोइरहेछ, कराएर क्या, फेरि जोर जोरले कराएर रुनुहुन्थ्यो। अनि त्यही भएर गएको हो, पुरै दिन बस्यौँ अनि एकैचोटि बेलुका आयौँ। अनि पछि पछि त यस्तो हुँदै गयो, किनकि त्यतिखेर मेरो ससुरा पनि हुनुहुन्थ्यो, त्यही भएर चाहिँ हामी यहीँ बस्थ्यौँ। अनि फेरि के हुन्थ्यो, फेरि बाबु छोडेर जान्थ्यौँ। अनि पछि पछि बाबु लिएर पनि जान्थ्यौँ, बाबु लिएर जाने। तर यसले चाहिँ छोडेर चाहिँ धेरैचोटि गयो। त्यस्तो इमर्जेन्सी पर्दाखेरि चाहिँ अचानक अब बिहान बिहान बच्चा लिएर कसरी जानु भनेर चाहिँ भाग्थ्यौँ। कुनै बेला राति एकचोटि राति 12 बजे त्यस्तै भएको थियो, उहाँ घरमा इमर्जेन्सी नै परेको थियो। अनि त्यतिखेर पनि म र अस्मिता 11-12 बजेको थियो, 11-12 बजेको थियो, 11-12 बजे यहाँबाट निस्केको थियौँ राति, बाबुलाई चाहिँ यहाँ छोडेर। त्यतिखेर यो 1 वर्षको थियो, त्यही भएर यसलाई बानी परेको छ क्या बाबा मम्मीसँग, धेरै नै छोड्यो नि त, त्यही भएर। तर यो बच्चा पनि यस्तो छ, यसको हार्ट क्या, अहिले पनि छोडिदियो भने अस्ति अब हेर्नु म अस्मिता एक हप्ता छोडिदिएँ यसलाई, मजाले बस्छ यहाँ बाबा मम्मीसँग, बसिहाल्छ नि। यसलाई घुमाउन लान्छ कहाँ कहाँ, अनि यसलाई चाहिँ त्यस्तै चाहियो बच्चालाई। कतिखेर उज्यालो हुन्छ हौ, 6:45 भइसक्यो, 6:45। तर पनि बाहिर भनेको आज चाहिँ जे होस् सफा छ मौसम, कुहिरो चाहिँ हुस्सो लागेको छैन, कुहिरो छैन। म पनि ढल्किन्छु यार एकछिन, क्या हो, मस्त सुतेछ। झन् एकचोटि त कति बाबु चाहिँ बाबुको पास नै दिएको थियो भर्खर, बाबुको पास नै भर्खर दिएको थिएँ 6 महिनामा, पास नै सकिएको ठ्याक्कै 4 दिन भएको थियो, 4-5 दिन भएको थियो। अस्मिताको कलेजबाट टुर आएको थियो, मलेखु टुर, मलेखुतिर चितवन कहाँ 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 होइन, चितवन थिएन मलेखु थियो। अनि मैले चाहिँ यसलाई चाहिँ 5 दिन जति राखेँ क्या, 4-5 दिन जति। यसले चाहिँ 5 दिन होला, अस्मिता चाहिँ मलेखुमै बस्यो 5 दिनसम्म। यसलाई चाहिँ कन्टिन्यू रोएन क्या त्यतिखेर पनि। यो मेरो बाबु डब्बाको दुध खान्छ नि त, अनि त्यही भएर चाहिँ यसलाई चाहिँ एकदमै जे होस् यो चाहिँ रुएन क्या, मैसँग बस्यो। खालि हल्का बेलुका हुँदाखेरि चाहिँ अलिकति हुन्छ नि आँखाबाट आँसु झरौँ झरौँ जस्तो हुन्थ्यो यसलाई, तर चाहिँ फेरि यताउति गर्दाखेरि हिलडुल गराउँथेँ, मजाक गराउँथेँ, हँसाउँथेँ, यताउति गराउँथेँ, बच्चालाई हुन्छ नि बच्चासँग बच्चै जस्तो हुन्थ्यो। अनि यो पनि बस्थ्यो क्या मसँग। तर साथीहरू इमेजिन गर्नु त 5 महिनाको 6 महिनाको बच्चासँग मामु छोडेर गयो, यस्तो थियो। नजाँदा नि हुन्थ्यो टुर, तर के चाहिँ भएको थियो भनेपछि गएन भने सिक्ने कसरी भनेर चाहिँ त्यस्तो कुरा आयो क्या। अब उसको पढाइ नै सिक्ने बेस छ, नसिक्यो भने कहाँबाट हुन्छ भनेर चाहिँ त्यो चाहिँ गएको हो खासमा। भन्थ्यो खालि पढेर के हुन्छ विजय, ट्रेनिङहरू देखेन भने, गरिएन भने, प्र्याक्टिकलहरू गरेन भने कहाँबाट हुन्छ भनेर अनि यसलाई चाहिँ पठाइदिएको। अनि त्यही हो, 5-6 महिनाको बच्चाले चाहिँ मैले 4-5 दिनसम्म राखेँ।
हेलो रिवान्स, गुड मर्निङ बाबु। बाबु यहाँ हेर त, मेरो बाबु उठिसक्यो। रिवान्सु, निन्द्रा पुग्यो आज? ओहो, निन्द्रा पुग्यो आज? यहाँ हेरिदेऊ त, निन्द्रा पुग्यो नि? ल हेर त, उसको त टोपी अलिकति मिलाइदिँदाखेरि त टोपी नै फाल्दैछ। ममानेरि जाउँ ल, ल जाऊँ ममानेरि जाउँ है, अहिले जाऊँ न ममानेरि जाउँ है, ममा जाऊँ न भनेको नजाने? ममा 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 खोज्दै हुनुहुन्छ मेरो बाबु रिवान्स बाबु खोइ ल्याइदिनु भनेर। ममा नजाने? ल जाऊँ त्यसो भए, ल ल ल टोपी लाऊ अनि जाऊँ ल। हेर त नानी नजाने, नानी घर, नानी घर जाने कि नजाने भन त। यसलाई त मतलबै छैन हौ, उताको त लड्छ अहिले। यसलाई चाहिँ कसरी फकाएर लाम भनेको त्यही आइडिया लगाइरहेको छु। बाबु जाउँ बाइकमा जाऊँ, जाऊँ बाइकमा जाऊँ, बाइकमा हुरुक्कै हुन्छ क्या। ल मेरो बाइकमा जाऊँ घुम्नलाई जाऊँ, फरवार्ड मल सेन्टर मल जाऊँ ल। अँ जाऊँ, जाने? विराटनगरमा छ सेन्टर मल। अँ विराटनगर। अँ उता मोरङमा जाऊँ, नानी घर एरिया, नानी घर एरिया जाऊँ ल, नानी घर जाऊँ त, अनि त्यहाँबाट सेन्ट्रल मल जाने ल। न त यति पढ्ने त लानै मान्दैन त के पढ्नु हो? त्यो यो टोपी लाएन भने म दबाई खुवाइदिन्छु फेरि, म फेरि अहिले ज्वरोको दबाई खुवाइदिन्छु अहिले। लगाऊ टोपी लगाऊ, लगाऊ लगाऊ लगाऊ।
ओहो कति ह्यान्डसम ह्यान्डसम बाबुले टोपी लाउँछ। ल टोपी लगाऊ ल। मेरै बच्चा हो कि गाइस यस्तो? हजुरहरूको पनि घरमा बच्चाहरू छ भने यस्तै गर्छन् गाइस। हजुरको बच्चा पनि यस्तै छ हो, टोपी नलाउन नमान्ने। यो मोजा बल्ल बल्ल कति फकाएर लगाएको छु मलाई नै थाहा छ। 4-5 चोटि त फ्यालो, कतिचोटि फ्यालो फ्यालो। ल टोपी लाउ ल, हो लाउने टोपी, नभए दबाई खुवाइदिन्छु म, ज्वरोको दबाई। ल हेर्नु ल गाइस एकदम गर्मी लाग्यो अरे, हो एकदम गर्मी लाग्यो। लु आऊ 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 न बाबु आऊ, जाऊँ मेरो बाइकमा। ल ल जाऊँ जाऊँ। म जाँदै थिएँ ममानेरी जाऊँ, म ममानेरी जाऊँ त। ल तँलाई छोडेर म गएको ल, बाई बाई, म ममा गएको बाई। हेर्नु हेर्नु, ल ल ल ल ल ल ल ल ल, ए कहाँ पुर्याइदियो हेर, बारीको पाटामा पुर्याइदियो, सबै फालिदिन्छ यसले। हेर्नु यी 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 यसको काम अब कसले उठाउँछ त? यहाँ हेर है बाबु, हिमांशु जाऊँ न ममा जाऊँ, फेरि आउनुपर्छ नि त। ल भोलि पर्सि फेरि आउने। ल यहाँ आऊ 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 आऊ। ल ए फोहोर छ बाबु, फोहोर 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 फोहोर। अहिले भएको छैन, ब्रस गर ब्रस गर, पहिला ब्रस गर। ल ल खोल्थेँ, ल ल ल ब्रस गर्ने बाबा जस्तै यहाँ ल भइसक्यो। ल बाबालाई भयो, ल बाबाले धोयो ब्रस। ल तिम्रो पनि ए साबुन लगाइल होइन, साबुन लाउने होइन है। ल धुने, ल छिटो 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 छिटो, चिसो लाग्यो। धेरै मुस्किलले फकाएर लाँदैछु गाइस, एकदमै धेरै नै मलाई तेल बेल्नु पर्यो। के भनेर लाँदैछु भनेर थाहै छैन होइन बाबु? हामी कहाँ जाँदैछौँ बेटो? हामी दुबी घर घुम्न जाँदैछौँ। कहाँ छ दुबी घर? यही त हो नि। अनि कहाँ जाने त भन त? ल यहाँ उभ त, यहाँ उभ न। अहिले म तिमीलाई कहाँ घुमाउन लान्छु हेर न, अहिले तिमी छक्कै पर्छ मेरो बाबु। अहिले तिमीलाई म कहाँ घुमाउन लाँदैछु भनेर तिमी छक्कै पर्छौ। सुन न यहाँ, सुन न यहाँ बस त, एकछिन बस त। सुन न यहाँ, सुन न, ममा जाने, ममा जाने, ममानेरी जाने? अँ जाने जाने, ल ल जाने गाइस जाने। ल अब बाबु रेडी भइसक्यो, उहाँ हाई भन त, हाई। ओके अब बाबा रेडी हुन्छ है। ल अब बाबा रेडी हुने पालो। ल अब बाबा रेडी हुन्छ। ओके हामी जान आँटेको बाबु, अब ममानेरी जाने है कोठा।
थर्मस का देल है रे।
बाबु अब जाने ल, बाई बुवा, बुवालाई भनिदेऊ, बाई भनिदेऊ।
म जाँदैछु।
ओहो भाइ माया गरिदेऊ ल बुवालाई, चुप्पा गरिदेऊ त बुवालाई।
माया गर्दा चुपा गर्दा
ओ ल ओ ल भन, अब म शुक्रबार आउँछु ल।
फेर म ल बेटा ल ल
ल आऊ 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 बाबु ल जाने जाने, अब फेरि जाउँ, अब फेरि आउने नि त।
हेलो हस खाइब हस।
उता मम्मी उता कपडा साथी रे, कपडा कहाँ दिल साथी?
हाँ
हो मेरो केही छुटेन नि, चप्पल सप्पल।
मोर कपडा नहीं दिल साथी तोरी कपडा
ए बाबुको चप्पल यहाँ रहेछ,
भाइ कपडा की पुराना कपडा इटाले इटाले ले
यहाँ रहेछ। यो लाउने ल चप्पल बाबु, मम्मी हो म बाबु सब
कुनटा
मोटरसाइकल राम चीज है। ले त कुनटा कुनटा ल
इटा
के भयो यहाँ बस्ने, गाडीमा बस्ने अरे।
कुन
लौ के दिनुभयो हौ यो एक झोला सामान के छ हौ?
इनारे कोरी नाइ उनलाई आयो त हेला चौला
ए दुई चारवटा सुरुवाल राख्नु न,
आई हा
आउँदा ओर्दा बिर्सिन्छु कुनै बेला, अनि फेरि यहाँ लाउनलाई अप्ठ्यारो हुन्छ बाबु।
इना इना लाजो इटा बरु
अँ राख्दा हुन्छ दुई चारवटा। अँ यो कुन?
जे सुन्थेन
इटा राख, इटा राखो बाबा मोटर इटा नै
अँ राख्नु त म त
नहीं नहीं पठा
होइन, त्यो राख्नु ने।
बहुत छे
देखा अपने के लिए जे गुरु हमने जे सुन देखाओ तो किलो जोर पटल ले रे जो अपने के लिए उमर उमर जन मामी कहने छे
यारे।
यहाँ छोरो चाहिँ ढोक्न गयो है। खोइ ल ढोग त बाबु, ल ल अब जाने। ल
खै म जे छु।
ल भन जय गुरु, म घर गएको फेरि आउँछु भन त। ल आऊ आऊ, कति ज्ञानी छ मेरो छोरो। ओ ल ल ल ल ल ल जाउँ। अब गेटमा चाहिँ कलर लाउनु बाँकी रह्यो, otherwise gate is ready guys. ल जाऊँ, गेट रेडी भइसक्यो। लु जाऊँ। यसको चप्पल खोइ? ल ल यहाँ चप्पल लाउने। ल लु लु एकछिन एकछिन एकैछिन। ओहो
मेरो चुप न जुत्ता नै आनल कि क्या
सबै जुत्ता अब साँकडो हुन्छ, यसलाई नयाँ किनिदिनुपर्छ। मेरो चप्पल खोइ?
बेटा के हमारे बेटा।
मम्मी चप्पल, मेरो चप्पल,
हजुर। हाँ हाँ
मेरो चप्पल लाउनु भयो हौ।
ओ जुबो देख त कने छिक रे।
ठिक छै सब दिन।
तरम लगा देले सी डबल डबल।
डबल सुरुवाल, भित्र दुईवटा ज्याकेट अनि हाइनेक छ दुईवटा। यो झोला पक्कै च्यातिन्छ हेर्नु न बाटोमा, सबै सुरुवाल फेरि हालिदियो।
बुल्लु बुल्लु बेटा।
ल जाऊँ, आऊ बस आऊ।
बेटा।
लु बस्ने आऊ।
अरे बाबु
बाई हमर बाबु ज्ञानी।
ए कितना खुशी जो
म पनि चुमा खाम न। कहाँ गएको बेटा? कहाँ गएको भन् त, कहाँ गएको?
नानी घर भनिदेऊ त, नानी घर भनिदेऊ बाबु।
नानी घर। बाप छबास ले छे बाबाले छे होले छ यतना धै नाक्रा बाहिर धै।
हाँ ले
नाक्रा बाहिर ले जा ल रेडी बाई गर्दै बाई।
ल बाई गरिदेऊ, बाई बाई गरिदेऊ। यता पनि आमालाई, मालाई खोइ त, मालाई आमालाई पनि बाई गरिदेऊ।
यता बेटा बाई।
बिस्तारै जिया बेटा बिस्तारै।
ल जाऊ बिस्तारै जाऊ ल।
ल ल गएको ल।
इटा बिस्कुट कहाँ लाग्यो?
दाइ दाइ यहाँ धै ढुका
ए न पर्छ
के रे धै नि बौ यहाँ बिस्कुट यतै धै नि त्यतै ढुका नि।
झोलै च्यातिन्छ बाटोमा।
दाइ
बिस्कुट ले से हमें ले
उनीहरूले खोला हान्ने सौना।
छोड़ दे। ले।
ल जाऊ खर ले हो ले नि न।
ल गएको। ओके गाइस, हामी हिँडेको अब। अब भ्लग कन्टिन्यू हुन्छ उहाँ पुगेपछि।
ल बाई मुख हेर न दामी छ।
ओहो खै मुख हेरौँ त, खै खै खै। ओहो ल
ल जाऊ ल गुड।
हामी चाहिँ अहिले सिङ्गिया खोला पुल पुग्यौँ गाइस, बाटोमै छौँ। चिसो पर्छ क्या, अनि हल्का बाबुलाई चाहिँ यहाँमा रेस्ट दिइरहेको छैन बाबु। अस्ति अस्ति साथीहरू त तलको पुल हेर्नुहुन्छ नि, तलको पुलबाट आउँथ्यो क्या। मेरो बिहेमा पनि यो पुल, यो पक्की पुल बनेको थिएन नि त त्यतिखेर, त्यही तलको फलामको पुल थियो। योभन्दा पहिले साथीहरू टाटको पुल थियो। मैले यो टाटको पुलबाट यसरी आउँथेँ, यो तलको बाटोबाट आउँथेँ जाउने गर्थेँ नि। भर्खर भनौँ न यो त पुल बनेको एक वर्ष पनि समथिङ भएको छैन, एक वर्ष चाहिँ भएको छैन होला गाइस। भर्खर भनौँ न 6 महिना, 5-6 महिना जति चाहिँ भयो होला, 6-7 महिना। ल हेर त बाबु, तलबाट पहिले आउँथेँ, त्यसपछि चाहिँ यो बाटो भयो। अब त्यो यो हुँदै हुँदै अहिले चाहिँ यो बाटो भयो। सानो हुँदाखेरि त पिकनिक पनि आएको छु यतातिर, स्कुलबाट ल्याएको थियो। पहिले सानोमा त यता आउँदाखेरि लाग्थ्यो कहाँ आए जस्तो लाग्थ्यो, अब त भरे ससुराले यतै परियो आफ्नो आफ्नो त आउँदा जाँदा गर्दा गर्दा अब केही पनि लाग्दैन यहाँ त। ल गाइस छिटो जानु पऱ्यो, उहाँ बुढी पर्खेकी होली। हामी चाहिँ भर्खर पुग्यौँ। बाबु ममालाई म मिस गर्दै थियो हो, ममाको याद आउँथ्यो। ए ए खुसी खुसी कहाँ कुटी लाग्छ हौ। एक हप्तामा भेट हुँदैछ आज आमा छोराको। ओ मेरो जुत्ता कहाँ गयो गाइस? एक हप्तामा भेट भयो नि त आमा छोराको, त्यही भएर चाहिँ एकदम माया उफ्रिरहेछ। हस् त गाइस, आजको भ्लग चाहिँ यति नै। अब फेरि भेट हुनेछ भोलि न्यू भ्लगमा। कुदमकुद कुदामकुद धेरै गरेँ साथीहरू, म गलेँ। अब एकछिन गएकोमा अब ढल्नलाई साथीहरू रेस्ट चाहिन्छ नि त साथीहरू। कुदेको कुदे कुदेको कुदे, अस्तिदेखि मेरो भन्नुहुन्छ भने कुदेको कुदै छ। र जति पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ एकचोटि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र माया गरिदिनु साथीहरू। सो ओके गाइस, भोलि भेटौँला। Bye bye bye.